皆さんこんにちは。お元気ですか？僕は元気です。今日は何年何月何日ですか？今日は2025年1月17日ですね。金曜日です。皆さん、今日の授業は、第19課の文法です。皆さん、僕のクラスはどうですか？僕の授業はどうですか？僕のビデオを見てどう思いますか？大丈夫ですか？いいですか？悪いですか？ぜひコメントしてくださいね。じゃあ、今日の授業を始めますね。सबैजनालाई नमस्ते गर्न चाहे। आज चाहिँ मैले 19 लेसनको ग्रामरलाई फोकस गर्न गइरहेको छु। आज चाहिँ मैले विशेष गरेर ता फर्मलाई कसरी बदल्ने, हैन, मास फर्म मतलब प्रेजेन्ट टेन्स थियो, अब चाहिँ पास्ट टेन्सलाई कसरी, भर्बलाई चाहिँ पास्ट टेन्समा कसरी बदल्ने, हैन, त्यसको बारेमा चाहिँ मैले यो लेसनमा लिएको। जस्तै मैले फर्स्ट ग्रुप यहाँ हेरिहालौँ है, टपिकतिर छिरिहालौँ किनकि टाइम लस्ट हुन्छ। जस्तै फर्स्ट ग्रुप भर्ब छ, फर्स्ट ग्रुप भर्ब त तपाईँहरूलाई थाहा छँदैछ, हैन। जस्तै फर्स्ट ग्रुप भर्ब भनेको मास फर्ममा कि, गि, सी, मी, बी, ची, री, ई साउन्ड जति सबै के हुन्? फर्स्ट ग्रुपको भर्ब हुन्। अब फर्स्ट ग्रुपको भर्बमा कि छ भने तपाईँले इता थप्नुपर्छ, ता फर्ममा पास्टमा लगाउनु। जस्तै खाकिमास, खाकिमास आयो नि, कि साउन्ड आयो नि, हैन, ई साउन्ड आयो, कि आयो। अब यो के हुने भयो? खाइता, इता हुने भयो, खाइता। ओके, बुझ्नु भएको छ? अब गी छ भने इदा, जस्तै ओयोगिमास, ओयोइदा। सी छ भने सिता, जस्तै बेङ्क्यो सिमासिता छ भने अब के हुन्छ? बेङ्क्यो सिता। ता फर्ममा यो चाहिँ फुस्के ता फर्ममा लानु पर्यो भने, ता फर्ममा लानु पर्यो भने के हुने भयो तपाईँको? यो चाहिँ सी छ भने सिता हुने भयो। र मी र बी छ भने इन्दा, जस्तै नमिमास नोन्दा, योबिमास योन्दा। ओके, बुझ्नुभयो नि? ची री ई छ भने इता भनेको आदि चु र ता, जस्तै थाचिमास थात्ता, हैन, जस्तै यो रिमास, खाइरिमास खाएत्ता, खाइमास खात्ता। यसरी तपाईँले के बनाउन सक्नुहुन्छ भन्दाखेरि मास फर्मबाट ता फर्ममा बदल्न सक्नुहुन्छ है। 日本語で話しましょうか。皆さん、練習も必要ですね。じゃあ、日本語で、ちょっとでも日本語で話します。じゃあ皆さん、いくつかマス形からタ形に変わる動詞がありますので、じゃあ読んでいきます。まず、書きます、書いた。泳ぎます、泳いだ。話します、話した。わかっていますかね？待ちます、待った。ちछ भने ता हो नि त। ですから、待った。遊びます、遊んだ。びछ भनेんだहो नि त। बी र मी छ भने। त्यसैले ですから遊んだ。飲みます、飲んだ。帰ります、帰った。取ります、取った。わかっていますか？どんどん読んでいきますね。買います、買った。会います、会った。作ります、作った。走ります、走った。死にます、死んだ。है। यहाँ नि नु थियो, मैले माथि त्यो लेख्नलाई बिर्सेछु है। नि छ भने इन्दा है, सिन्दा। わかっていますかね？ नु लेख्नु पर्ने थियो, मैले यहाँ छुटेछ है यहाँनिर। जस्तै मी बी नि छ भने इन्दा। ओके, बुझ्नुभयो नि? मैले भन्न खोजेको यहाँ चाहिँ नि छुटेछ। ओके, सिनिमास भनेको मर्नु हो नि त, सिन्दा हुन्छ नि त, यहाँ नि छुटेछ के। So that's why sorry ल है, तपाईँले बुझिहाल्नुहुन्छ किनकि अब मी बी नि छ भने इन्दा। ओके, 3 आउने भयो के है। हामी कहाँ थियौँ भन्दाखेरि सिनिमासमा थियो है। सिनिमास सिन्दा, टु डाई भनेको है। अनि आरुकिमास आरुइता, कि छ भने इता हुन्छ नि त, दाकारा है। किकिमास किइता भनेको टु लिसन, किकिमास किइता। 私の声を聞いていますか皆さん。働きます、働いた。急ぎます、急いだ。है। यसै गरी 貸します、貸した。消します、消した。読みます、読んだ。यसै गरी तपाईँले अरू भर्बहरू 1グループの verb 自分で作ってみてくださいね。はい、わかっていますか？じゃあ、それから2グループの動詞を読んでいきます。यसमा चाहिँ खासै गाह्रो छैन। तपाईँले 2 ग्रुपको भर्ब छ भने तपाईँले के छ, drop ます form the ます form to get the verb stem भनेको छ। मास फर्म, मासलाई हटाउने, जस्ट एड ता। ओके, मास हटाउने एन्ड ता थपिसकेपछि ता फर्ममा बदलि नै हाल्छ। जस्तै ताबेमास छ, ताबेमास ताबेमास हटाउने एन्ड ता थप्ने, ताबेता है। यो चाहिँ के हुने भयो त भन्दाखेरि ता फर्ममा जाने भयो है। जस्तै अब 昨日ご飯を食べました नभनिकन अब चाहिँ 昨日ご飯を食べた、それから家へ帰った है। 見ます、見た、起きます、起きる、起きるから起きます。यसको 辞書形は何でしょうか？辞書形は起きる、起きるから起きます。それから起きた、た形でしょ？起きた。寝ます、寝た。入れます、入れた。開けます、開けた。閉めます、閉めた。かけます、かけた。昨日電話をかけましたか？友達に。はい、かけた。अब चाहिँ かけましたじゃなくてかけたहै। अब 出ます、出た。教えます、教えた。来ます、来た。集めます、集めた。止めます、止めた。忘れます、忘れた。始めます、始めた。見せます、見せた。それから、つけます、つけた。借ります、借りた。覚えます、覚えた。聞こえます、聞こえます、聞こえた。एकछिन पर्खनु है त। यहाँनिर चाहिँ म आफै नै कन्फ्युज भएँ, किनकि यो चाहिँ किमास भनेको चाहिँ दुईवटा हुन्छ नि त। एउटा किमास भनेको के हुन्छ? आउने हुन्छ भने अर्को हुन्छ किरु। किरु भनेको लगाउने कुरा, टु वेयर है, किमास भनेको चाहिँ है। わかっていますか？じゃあ、それでは皆さん、3グループの動詞を読んでみましょう。3グループの動詞はしますときますहै। यो चाहिँ किमास भनेको किता 来るでしょ？来る。これの辞書形は来るहै। यो किमासको辞書形は着る、服を着るहै। 間違えないでくださいね。ここでは。ちょっと違うよ。辞書、dictionary form चाहिँ के हुन्छ यसको? 着る。यसको चाहिँ के हुन्छ? 来る。はい。皆さん、分かっていると思いますから、トピックに行きますね。はい、じゃあ文法です。ことがありますという言葉、どうやって使いますか皆さん。ことがあります。た形プラスことがあります。यसको मिनिङ चाहिँ के हो पहिला बुझौँ है त। ことがあります。जस्तै ことがあります भनेको चाहिँ the grammar structure た形 プラスことがあります is used to express past experience. तपाईँको पास्ट एक्सपिरियन्सलाई एक्सप्रेस गर्नु पर्यो भने चाहिँ ताखे प्लस कोतोगा आरिमास लगाउनु पर्यो। जस्तै it's indicates that someone has done something at least one in their life भनेको एटलिस्ट एकपटक गरेको छ, एक्सपिरियन्स लिएको छ भने चाहिँ तपाईँले कोतोगा आरिमास हुने भयो है। बुझ्नु भएको छ नि? जस्तै अब यसको फर्मेट चाहिँ कस्तो हुन्छ भने take the ta form and add कोतोगा आरिमास। जस्तै日本の料理を食べたことがありますか？日本の酒を飲んだことがありますか？こんな感じで使います。अब मिनिङ भनेको चाहिँ I have the experience of doing something है। यो चाहिँ कोतोगा आरिमासेन पनि लगाउन सक्नुहुन्छ यसमा तपाईँले। जस्तै日本の食べ物を食べたことがありますか？いいえ、食べたことがありません。यस्तो खालले पनि बनाउन सक्नुहुन्छ। じゃあ、いくつか例文を見てみましょう。はい、1番見てください。1 नम्बर हेर्नुहोस्। जस्तै 日本へ行ったことがあります。寿司を食べたことがありますभनेको अब सधैँ गर्ने कुराहरूलाई चाहिँ भनिँदैन है यो चाहिँ हैन। अब तपाईँले तपाईँको लाइफमा एकपटक दुई पटक गरेको छ, रेयरली गरिन्छ भने त्यस्तो एक्सपिरियन्सको रूपमा तपाईँले बताउनु पर्यो भने कोतोगा आरिमास। जस्तै मैले के किन गुहा ताबेमास्ता यस्तो खालको हिजो खायो आजै अब भन्यो, त्यो त मिलेन नि भन्नलाई होइन। अलि लङ डिस्टेन्समा एक दुई पटक गरेको छ भने चाहिँ कोतोगा आरिमास लाउँदा बेटर हुन्छ है। जस्तै फुजिसा हो मिता कोतोगा आरिमास। 日本へयहाँ 4番見てくださいね。日本へ行ったことがありますか？अब यसलाई चाहिँ के लाउन सक्नुहुन्छ भने तपाईँले नेगेटिभ फर्ममा चाहिँ इए निहोन ए इत्ता कोतोगा आरिमासेन, म चाहिँ गएको छैन भन्न सक्नुहुन्छ है। अब 19 लेसनकै तारी फर्म युज गरौँ है त। जस्तै तारी भनेको यसको मिनिङ के हो त भन्दाखेरि मल्टिपल एक्सन चाहिँ तपाईँले हुक गर्नु पर्यो भने, भन्नु पर्यो भने चाहिँ यो युज गरिन्छ। जस्तै है, आज बिहान उठेँ, त्यसपछि फलानु गरेँ फलानु गरेँ भन्नु पर्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ, यसलाई चाहिँ तारी लगाउनु। जस्तै यो चाहिँ समरीमा भन्नु पर्यो भने के है। जस्तै अब यसको स्ट्रक्चर रहेको छ, भर्बको ता फर्म प्लस तारी, लास्टमा के एड गर्ने? रि यो एड गर्ने, ता फर्म प्लस रि युज गर्न सक्नुहुन्छ। लास्टमा चाहिँ इन्साइगो है, तपाईँले के गर्न सक्नुहुन्छ? सिमास, रि प्लस सिमास थप्न सक्नुहुन्छ है। わかっていますか है? तारी तारी भनेको अब रेइबुन अब इक्जाम्पल हेरिसकेपछि बुझ्नुहुन्छ है त। जस्तै 週末に何をしますか? अहिले अब आउने विकेन्डमा चाहिँ तपाईँले के गर्नुहुन्छ भनेको छ है। अब तपाईँले के भन्नुहुन्छ एन्सरमा? जस्तै 週末にゲームをしたり, तारी भनेको छ नि, सितारी, रि आयो, ता प्लस रि, सितारी, गेम ओ मितारी सिमास, लास्टमा चाहिँ सिमास लाउनु पर्ने हुन्छ है, रि प्लस सिमास। जस्तै 週末には何をしますか? 週末にはゲームをしたり、テレビを見たりします। जस्तै अर्को शब्दमा भन्नु पर्यो भने अर्को 文 पनि 読んでいきます है। जस्तै 本を読んだり、音楽を聴いたりします है। यसै गरेर तपाईँहरूले 文 बनाउनुहोस् है त है। अर्को पनि रहेछ, जस्तै 夏休みに何をしましたか? जस्तै 夏休み गयो है। अब 夏休みには何をしましたか? तपाईँले 夏休みमा चाहिँ के गर्नुभयो भनेर पास्ट टेन्समा बनायो क्या यो चाहिँ है। जस्तै 海に行ったり, 海にगयो अरे, 行ったり भनेको ता फर्म रि एन्ड के भनेको छ? バーベキューをしたりしました। बार्बिक्यू गरे अरे है, バーベキューをしたりしました भनेको यसले चाहिँ 海 हेऱ्यो अनि बार्बिक्यू गर्यो भन्न खोजेको है। यो चाहिँ 文をまとめて書きます、読みます、書きます है, 話します。皆さん分かっていますか？